तँलाई थाहा छ आज के हो भनेर?
खै थाहा भएन यार, के हो र?
आज फ्रेन्डसिप डे हो नि, तैँले त केही ल्याएको छैनस् होला। ल तँलाई मैले यो ल्याइदिएको छु।
हो, thank you यार।
Welcome you.
तैँले ल्याउनु र मैले ल्याउनु एउटै हो नि यार।
तैँले जहिले यही भनेर टार्छस् यार।
कसरी हेरेको सबै केटाहरू एउटै हुन्छ।
विनोद, तँ एकछिन बस्दै गर है, म आइहाल्छु।
कहाँ जान लाग्योस् र?
लाग्छ अब तेरो भाउजू भेटियो, बस्दै गर है, आइहाल्छु म। सुन्नुहोस् त, hello hello, excuse me, hello, सुन्नुहोस् त, excuse me, hello, excuse me, सुन्नुहोस् त।
प्रब्लम के हो तिम्रो? किन मेरो पिछा गरेको? तिमी जस्तो केटाहरूले गर्दाखेरि हामी केटीहरू घरबाट निस्किन नि गाह्रो पर्छ।
न मैले तिमीलाई जिस्काएको छु, न तिम्रो पिछा गरेको पनि छु। यो तिम्रो कार्ड झरेको थियो, बस्दै गर है, आइहाल्छु म। एटिएम कार्ड झरे रहेछ, उसलाई लगेर दिनु पर्यो। तिमीलाई चाहिन्छ कि भनेर मैले ल्याइदिएको मात्र हो। पिछा गरेकोमा I'm so sorry, यसमा तिम्रो केही गल्ती छैन। केही केटाहरूले गर्दा हामी जस्तो केटाहरूको बदनाम हुन जान्छ, तर एउटा कुरा याद राख, सबै केटाहरू एउटै हुँदैन। सुन्नुहोस् त।
प्रब्लम के हो तिम्रो? गल्ती मेरै हो, कुरै नबुझी उसलाई झापड हान्न नहुने। उसलाई भेटेपछि माफी माग्छु। हाई,
हेलो,
हिजो मैले तिमीलाई कुरै नबुझिकन झापड हानेछु, सरी।
It's okay.
मेरो नाम शान्ता, अनि तिम्रो?
मेरो नाम विशाल।
अनि फ्री छ भने कफी पिउन जाऊँ न त।
हुन्छ नि, जाउँ न। Hello Shanta, hello Shanta,
Hello hello Vishal, Vishal, hello hello Vishal.
Shanta, Shanta, ए शान्ता।
यो सास, यो धड्कन रहन्जेल तिमीसँगै जिउन पाऊँ विशाल।
तिम्रै नाम लिँदै अन्तिम सास तिम्रै काखमा फेर्न पाऊ।
मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी, तिम्रो मिठो बोलीसँग, तिम्रो व्यवहारसँग म हारे शान्ता, म हारे।
हेर विशाल, मलाई थाहा छ तँलाई शान्ताले छोडेर गएकोमा तँ धेरै दुखी छस्। त्यसको मतलब यो होइन कि तँ आफ्नो जिन्दगी जिउन छोडिदिन्छस्। मलाई यो तेरो दयनीय अवस्था देखेर म आफैले लास्ट बोर भइसकेँ। सायद आज शान्त भएको भए पनि उसलाई पनि यही फिल हुन्थ्यो होला। हुने कुरालाई कसैले रोक्न सक्दैन। प्लिज मेरो कुरा सुन। अब तैँले तेरो नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ। सायद शान्त भएको भए पनि यही चाहन्थे।
बस भयो, अब कति नाटक गर्छस्? तँ त साथीको नाममा कलङ्क रहेछस्, कलङ्क। शान्ता, ए शान्ता। विनोद, तँ बस्दै गर एकछिन, म पानी लिएर आउँछु।
तिमी विशाल खोइ त?
किन आउनु हुँदैन?
हुन्छ, आउनुहोस् न। के गरेको यो तिमीले?
शान्ता, तिमीलाई एउटा कुरा भन्नु छ।
के हो भन।
म तिमीलाई धेरै माया गर्छु।
माया गर्छु रे? तिमीलाई त थाहै छ मैले विशाललाई माया गर्छु भनेर।
छोडिदे विशाललाई।
ऊ त तिम्रो साथी होइन र?
मलाई यो केही पनि थाहा छैन। मलाई यति मात्रै थाहा छ कि म तिमीलाई माया गर्छु र तिमीले पनि मलाई माया गर्नुपर्छ।
Have you lost your mind?
सुन, तँलाई मैले मायाले भनेको छु, विशाललाई छोडिदे अनि मलाई माया गर। र एउटा कुरा सुन, यदि तैँले यो कुरा विशाललाई भन्छौ भने त्यो दिन तेरो जिन्दगीको अन्तिम दिन हुनेछ। ल म अहिले नै जान्छु।
Hello hello Vishal, Vishal.
अरे तैँले मलाई एकचोटि मात्र भनेर हेरेको भए शान्त मात्र किन, म तँलाई यो ज्यानै दिइदिन्थेँ। तर तैँले एउटा असल साथीको सम्बन्धमाथि दाग लगाइस्।
प्रब्लम के हो तिम्रो? किन मेरो पिछा गरेको?
न मैले तिमीलाई जिस्काएको छु न तिमीलाई फेरि यस्तो आज के हो भनेर सरी म के यार।
लाउनु।
दुईजना आफ्नै गफ गर्दै है मस्केर।
भात खाए, तरकारी खाए, दाल खाए।
तर तैँले एउटा असल साथीको नाममा नाम माथि हो के
फेरि भन्नु।
तर तैँले एउटा साथीको सम्बन्धमा
होइन, तर तैँले एउटा असल साथीको
तिमी
किन म आउनु हुँदैन?
तिमी
किन म आउनु हुँदैन?
ल भन्नु त।
मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी। त्यसपछि फेरि बिर्सेँ यार।